यो नख्खु खोला पुरै बगेको छ। यहाँ वरिपरि बस्नेहरूको पुरै घरबासै उठेको छ। यो हामीले यो पर्खाल कसरी लगाएको छौँ, खोला छेकेको यो पर्खालले गर्दा पनि धेरै क्षति भएको छ। यसलाई अलिकति फराकिलो बनाइदिनु पाएको भए अझ यो क्षति कम हुन्थ्यो होला। राम्रोसँग खोलालाई बग्न दिएकै छैन हामीले। खोलालाई चाहिँ पुरै थिचोमिचो पारेर यत्रो बनाएर यो आफ्नो ठाउँलाई हामीले ओकट्ने यो मान्छेको बुद्धि यो अहिले हामीले चेत आउनु पर्ने हो। यो खोलाले हामीलाई धेरै कुराहरू सिकाइराखेको छ। अझ पनि मान्छेको बुद्धि पलाउनलाई धेरै टाइम लाग्छ। यस्तो त घटना कति घटिसक्यो, तर पनि मान्छेले अझै पनि चेत छैन। हेर्नुहोस् त खोलालाई कसरी कब्जा गरेको छ। अनि यो क्षति कसले चाहिँ बेहोर्छ त? यो यहाँका बासिन्दाहरू जुन चाहिँ उनीहरूको क्षति भएको छ, कसले लिन्छ यसको? यो घटनाको चाहिँ जिम्मेवारी को छ? हामी नै गल्ती हो के, हाम्रै गल्ती छ। मान्छेमा हामीमा धेरै चाहिँ अरूको चाहिँ अफवाह, अरूको हावा कुराहरू सुनेर हामीले लोभ लाभमा चाहिँ यो घरहरू जग्गाहरू किनिरहेको हुन्छौँ, बनाइरहेको हुन्छौँ, अनि हामी नै आफै नष्ट भइरहेछौँ। अब यो घर हेर्नुहोस् त, यो अलिक वर्षमा यो पनि तललल बग्न केही बेर लाग्दैन। ल यो सबै माटो हालेर बनाइराखेको छ, यहाँ सबै पहिरो गइसक्यो सबै। अब यस्तो चाहिँ हाम्रो अवस्था छ। खोलालाई यस्तो चाहिँ अपमान गरेको छ। खोला नालालाई हामीले चाहिँ एकदमै आफ्नो ठाउँमा स्वच्छ बग्न दिनुपर्छ। यो ढलहरू मिसाएर खोलालाई हामीले पुरै दूषित बनाएका छौँ। त्यही भएर प्रकृति धेरै रिसाएका छन्। प्रकृतिले अब मान्छेलाई एकदमै यो चेतावनी दिँदैछन् धमाधम। हामीले यो बुझ्नुपर्छ। मलाई एकदमै विडम्बना, यो मैले पहिला पनि भिडियो बनाइसकेको थिएँ यो नख्खु खोलाको। मैले यो खोलामा आएँ भने मलाई पहिला पनि रुन मन लाग्थ्यो खोलाको अवस्था हेरेर। मान्छेले खोलालाई थिचोमिचो पारेर, गन्ध पारेर, फोहोर मिसाएर यो देख्दा मलाई पहिला पनि एकदमै चित्त दुखेर आउँथ्यो। र अहिले प्रत्यक्ष यो हामीले घटना देख्न पायौँ, हेर्न पायौँ। यहाँ अब कतिले चाहिँ ज्यान गुमाए, कति पशु पन्छीहरू गए होइन। काठमाडौँमा मात्रै किन यस्तो क्षति भएको छ भने काठमाडौँमै यो धेरै चाहिँ हामीले खोला नालालाई चाहिँ एकदमै दुरुपयोग गरेका छौँ। खोला भनेको त गङ्गा माता हो नि। हाम्रो पहिला पूर्वजहरूले चाहिँ गङ्गा माता कति सफा राख्थे, त्यहाँको हामीले जलहरू चढाउने गर्थ्यौँ। हामीलाई त्यस्तो पुर्खाले सिकाएको थिए। अहिले हामीले खोलालाई के बनाइराखेका छौँ? दूषित बनाएका छौँ। अनि खोलाले आफ्नो पहिचान त देखाउँछ। पहिरो त्यहाँ झऱ्यो, डाङमा झऱ्यो पहिरो, त्यहाँ भर्खरै डाङ्ग खस्यो। यो हामी त बेलुकाको सिन छ यो, यहाँ हेर्न आएका छौँ। बिहान त आउने अवस्थै थिएन। यहाँ रात हिजो कति चाहिँ बगाएछ। र अब हामीले धेरै सिक्नुपर्छ। खोला नालालाई आफ्नो ठाउँमा बग्न दिउँ, स्वच्छ राखौँ, यो ढलहरूबाट मुक्त गरौँ। खोलालाई एकदमै हामीले सपोर्ट गरौँ अब, अनि हाम्रो ज्यान बच्छ, हाम्रो जीवन बच्छ। नत्र हामीलाई छिटै प्रकृतिले चाहिँ सिद्धाउन बेर छैन कि प्रकृतिले हामीलाई छिटै नै नष्ट पार्छ। हामीले गरेर केही सकिने होइन के, प्रकृतिको हातमा छ, उसैको बसमा छ, उसैको सबै शक्ति छ। हाम्रो शक्तिले केही हुँदैन। हामी समर्पण गरौँ, अब आफ्नो अहङ्कारलाई डाउन गरौँ र हामी आफ्नो खोला नाला वन जङ्गललाई जोगाउँ। यो प्लटिङ गर्नेहरूले यो जिम्मेवारी लिन्छ। अब कसले लिन्छ? यहाँ माटो हाली हाली मान्छेलाई छारो चाहिँ आँखामा हालेर पैसा लिएर मान्छेको ज्यान जोखिममा पारिराखेका छन्। यो प्लटिङ गर्नेहरूले नष्टै पारे। पहिलाको पहिला बाढी त आउँथ्यो, खोला आउँथ्यो उहिले उहिले, तर यस्तो।
नष्ट हुने गरेर खोला आउँथेन, किनभने हाम्रो पूर्वजहरूले उसको ठाउँमा उसलाई बग्न दिइराखेका थिए, होइन? त्यही भएर खोलाले त्यति नष्ट पारेको हामीले पहिला पहिला सुनेको थिएन, देखेको थिएन। अहिले हरेक ठाउँमा बाढी पहिरो यो चाहिँ गइराखेको किनभने हामीले गरेर हो। धेरै हामीले यो माटोहरू चाहिँ कच्चा बनाइसकेका छौँ, खनिसकेका छौँ। त्यही भएर हामीले चाहिँ यो आफूलाई जोगाउनु छ, बचाउनु छ भने प्रकृतिलाई जोगाउँ, रुख बिरुवा रोपौँ, अनि त्यसपछि खोला नालालाई आफ्नो ठाउँमा बग्न दिउँ। यो ढलहरूबाट, फोहोरबाट गङ्गा चाहिँ मातालाई चाहिँ एकदमै सफा राख्नु, यो नै हाम्रो कल्याण हो, मान्छेको कल्याण हो, नत्र हामी छिटै विनाश हुन्छौँ है। यो सबैले बुझौँ। सबैलाई मेरो यो एउटा प्रेमको सन्देश पनि हो।